ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ध्येयं सदा सवितिमण्डलमध्यवर्ती नारायण सरसिजा सरसन्निविष्टः केयूरवान्वकरकुण्डलवान् किरीटी हरिहिरण्मयवपुर्दितशङ्खचक्र यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको, उमामहेश्वर भगवानको, स्वस्थानी परमेश्वरी भगवती को जय जय श्री राधे। परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणावरुणालय भक्तवाञ्छा कल्पतरु उनै परब्रह्म परमात्मा भोलेनाथका कृपा प्रसादद्वारा आज यो माघ मास अन्तर्गतको स्कन्द पुराण अन्तर्गत कुमार अगस्त्य संवाद श्री स्वस्थानी व्रतकथा अन्तर्गतको आज हामी दिनको हिसाबले आज 12 अध्याय कथा श्रवण गर्नेछौँ। तर हामीले 11 र 12 अध्याय हिजोका प्रसङ्गमा श्रवण गरिसकेका छौँ। आज हामी 13 अध्यायका कथा श्रवण गर्नेछौँ। हिजोका प्रसङ्गमा 11 अध्यायमा स्वस्थानी इन्द्रादि दश दिक्पालहरू अथवा इन्द्रादि देवताहरू मृगस्थलीमा गमन गरेका अथवा घुमेका भोलेनाथका अघि पछि भएर अनि त्यस पछाडि 12 अध्यायमा भगवानद्वारा व्रतोपदेश अथवा पार्वती मैयालाई भगवान विष्णुद्वारा उपदेश गरेका प्रसङ्गहरू श्रवण गरेका थियौँ। आज हामी 13 अध्यायका थप कथाहरू श्रवण गर्नेछौँ। बोलिए भक्तवत्सल भगवानको, स्वस्थानी परमेश्वरी भगवतीको। अब यहाँ कुमारजी आज अगस्त्य मुनिलाई भन्नुहुन्छ, पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो। अब भगवानले बताउनु भएका प्रसङ्ग, अब यहाँ अगाडि पार्वती मैयालाई बताएका प्रसङ्ग, यो स्वस्थानी देवीको व्रत उपासना अनि भूतभावन भोलेनाथलाई चाँडै प्रसन्न राख्नको निमित्त गर्ने उपासनाको विषयमा यहाँ चर्चा परिचर्चा गर्दै हुनुहुन्छ। आज त्यहीँबाट कथा जोडिन्छ। पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो र पार्वतीले विष्णुका आज्ञाले आफ्ना साथी सङ्गी सहित भएर आज हातगोडाका नङहरूलाई काटेर स्नान गरी पवित्र स्थानमा एक भक्त रहेर आज एक चित्त गरी सधैँ मध्याह्न कालमा भगवान भूतभावन भोलेनाथको आज बालुवाको शिवलिङ्ग बनाएर आज आराधना गर्न लागिन्। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण विष्णु भगवानले भने अनुरूप सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा, ध्यान, जप र स्तोत्र गर्न लागिन्। त्यसबारे अब इन्द्रले चाल पाएर 33 कोटी देवताहरूलाई डाकी भन्न लाग्यो, हे देवताहरू हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो। किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव जस्ता स्वामी पाऊँ भनी आज स्वस्थानी परमेश्वरीको व्रत गर्दैछिन्। व्रतका प्रभावले आज महादेव प्रसन्न भएर श्री महादेव स्वामी पाएपछि पार्वतीका छोरा जन्मनेछन्। त्यसपछि ती बालकले हाम्रो शत्रु तारकासुर दैत्यको संहार गर्नेछन् अथवा हाम्रो तारकासुरका दैत्यहरूको आज विनाश गर्नेछन् अनि अमरावती हात लगाई राज्य गर्न पाउला। हेर, सतीदेवी मर्नाले श्री महादेवको शोक पनि पृथ्वीको भ्रमण गर्दै उत्तरापन्थतर्फ गई काम, क्रोध, लोभ, मोह, मद इत्यादि सबै इन्द्रियहरूलाई बाँधेर परब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। श्री महादेवलाई तपस्यादेखि छुटाइकन फेरि काम, क्रोध, लोभ, मोहमा ल्याउने उपाय के छ त भनेर यसरी आज दैत्यहरूले भन्न लागे। इन्द्रले दैत्यहरूलाई भन्न लागे। इन्द्रले भनेका यस्ता वचन सुनि आज सम्पूर्ण देवताहरू भन्न लाग्दछन्, हे देवेन्द्र, त्यस्तो काम गर्न त कामदेव बाहेक अरू कसले सक्ला र?
उनैले महादेवका हृदयमा कामबाण प्रहार गरी त्यो काम पुरा गर्न सक्दछन्। यस्तो सुनेर आज इन्द्रले यो कुरा ठिकै हो, कामदेवलाई डाकी ल्याऊ भनेर आज वायुलाई हराए र वायुले अगाडि गएर इन्द्रका आज्ञाले तुरन्तै कामदेवलाई डाकेर ल्याए। कामदेवले इन्द्रलाई प्रणाम गरी मलाई कुन कामका निमित्त डाक्नुभयो, आज हजुरले भनेको कुरा गर्न म तयार छु, हजुरको आज्ञा होस् भनेर यसरी इन्द्र आज्ञा गर्दछन्। हे कामदेव, श्री महादेव उत्तर पन्थमा गएर आज काम क्रोध मद मोह इत्यादि सबै त्यागेर परब्रह्ममा चित्त लगाई तपस्या गर्दै हुनुहुन्छ। आज उहाँको ध्यानलाई तोडेर बिना महादेव यस संसारको रक्षा कसले गर्दा? यस उसले तिमी कहाँ गए? आज त्यहाँ भगवान भूतभावन भए भोलेनाथ भएका ठाउँमा गएर तिमीले महादेवका हृदयमा आज काम बाण प्रहार गरी पुनः काम क्रोध लोभ मोहमा ल्याऊ र सांसारिक माया मोहमा आज फेरि भड्काइदेऊ। इन्द्रका यस्ता वचन सुनि कामदेवले हवस् भनेर आज आफ्नी स्त्री रतिका साथमा भगवान भूतभावन जहाँ तपस्या गरेर बसिराख्नु भएको थियो उत्तरापन्थमा गएर श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी धनुको ताँदो आज खिचेर आज श्री महादेवको मर्ममा ताकी अथवा छातीमा ताकेर कामबाण प्रहार गरे। त्यस्तो चाल पाई आज भगवान भूतभावन भोलेनाथ अन्तर्यामी सबैका घटघट निवासी उनै महादेव आज चाल पाउनुभयो र अत्यन्त रिसाएर पर्लका आँखा उगारेर आज हेर्दा तिनै आँखादेखि अग्निका ज्वाला निस्केर आज कामदेव त्यहीँ भस्म भयो। गोविन्दाय नमो नमः। त्यस्तोदेखि कामदेवकी स्त्री रति छाती पिट्दै आज बिलौना गरी श्री महादेवका पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हे जगतका आधार, यो अपराध मेरा स्वामीको होइन। आज उनले इन्द्रका आज्ञाले यस्तो कार्य गरेको हुन्। हे युगनायक, मसँग खुसी भई त्यो अपराध क्षमा गरी स्वामी प्रदान गर्नुहोस् भनेर यसरी आज कामदेवकी पत्नीले भन्न लागिन्। अनि हे करुणामय, दुष्टको संहार गरी साधुको रक्षा गर्ने यस्ता तपाईँलाई कोटि कोटि प्रणाम गर्दछु। तपाईँको वर्णन गर्न हजार जिब्रा भएको आज शेष नागले पनि नसकेका म कसरी हजुरको वर्णन गर्न सकौँ र हे भक्तवत्सल, मलाई विधवा नगराउनुहोस्, मेरा स्वामीलाई आज प्राण प्रदान गर्नुहोस् र आज सन्तोष दिई मलाई घर पठाउनुहोस्। यति भन्दै शोकपूर्वक स्तुति गरी आज श्री महादेवलाई ज्यादै दया लाग्यो यो देखेर र उहाँले भन्नुभयो, हे रति, यस जन्ममा भने तिमीले स्वामी पाउने छैनौ, किनभने उसले गरेको अपराधको आज उसले तत्कालै दण्ड पाएको छ। द्वापर युगका अन्त्यमा विष्णुले कृष्ण अवतार लिनुहुनेछ र तिम्रा स्वामी कामदेव कृष्ण पुत्र प्रद्युम्न भई आज जन्म लिनेछन्। अनि त्यसै बखतमा तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, तिमी चुपचाप घर जाऊ। यस्ता वचन सुनि हवस् भनी श्री महादेवलाई आज साष्टाङ्ग दण्डवत प्रणाम गरी आज रति घरतिर फर्किन लागिन्। त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वतीका रूपमा जन्म लिएको र श्री महादेव स्वामी पाउनका निमित्त बाल्यकालदेखि नै नाना तीर्थव्रत पूजा दान धर्म जप तप र यज्ञ गर्नुका साथै विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाउनुभयो आज महादेवले। अब पार्वतीको परीक्षा लिने विचारले श्री महादेव इन्द्रको रूप लिई आज हातमा वज्र लिएर ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेको स्थानमा आज महादेव पुग्नुभयो। त्यसबेला पार्वतीले सबै व्रत सकी हातमा अर्घ्यपात्रले श्री महादेव स्वामी पाउँ भनी स्वस्थानी परमेश्वरीलाई अर्घ दिई स्तुति गर्दै भन्न लागिन्, हे ईश्वरी निरञ्जन निराकार, तपाईँलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, सबै तीर्थ पनि तपाईँ, सृष्टि स्थिति र संहार गर्ने पनि तपाईँ, पञ्चभूत पनि तपाईँ, सत्व रज र तम पनि तपाईँ, सबैका सृष्टिकर्ता अथवा सबैका दिन दुखी भक्तवत्सल अनि अत्यन्त सबैलाई कृपा गर्नेवाला यस संसारमा आत्मस्वरूप भइरहेका तपाईँ, आज आदिशक्ति पनि तपाईँ, कालस्वरूप पनि तपाईँ, यस्ती अव्यक्त तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा सरस्वती शेषनाग जस्ताले पनि गर्न सक्दैनन् भने म कसरी गर्न सकौँली? मेरा भक्तिदेखि खुसी हुनुहोस् भनेर यसरी आज पार्वतीले अत्यन्त मनमा भगवान भूतभावन भोलेनाथलाई धारणा गरेर आज सूर्य अर्घ दिइरहेकी थिइन्। यसरी पार्वतीले नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेकी थिइन्। त्यसै बेला इन्द्ररूप श्री महादेव टुप्लोका आइपुग्नुभयो। पार्वतीले देखि यथायोग्य पूजा गरी, हे देवेन्द्र, तपाईँ यहाँ के कामले आउनुभयो त्यो म सुन्न पाऊँ भनेर यसरी भनिसकेपछि अनि यस्तो सुनि इन्द्ररूप आज महादेव इन्द्रस्वरूप भएका महादेवले आज आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो भक्तिदेखि आज म प्रसन्न भएको छु, म अत्यन्त खुसी छु। श्री महादेव स्वामी पाऊँ भने तिमीले यो व्रत गर्यौ त्यो ठिक हो, तर श्री महादेव कस्ता छन् भने त्यो पनि विचार गर तिमी। महादेव त बौलाहा जस्ता अनि लाजहीनले रहित, सर्पका माला लगाउनेवाला, भस्म धारण गर्नेवाला अनि भाङ धतुरो इत्यादि खानेवाला, लाज शरम केही नलिई फिर्ने, अघोर मूर्ति भई श्मशानमा वास गर्ने यस्ता विरूपका महादेव तिम्रा लागि योग्य छैनन्। तिमी यस्तै सुकुमारी, अत्यन्त सुन्दरी, रूपले बलेकी, शिलमा ढलेकी परम सुन्दरी, तिम्रो र महादेवको जोडा मिल्दैन। त्यसैले सबै देवताका राजा स्वयं म इन्द्रलाई आज स्वामी सम्झी स्वर्गकी रानी हौ र मलाई पूजा गर। यसरी इन्द्ररूप महादेवले भनेको सुनि पार्वतीलाई झनक्क रिस उठ्यो र भन्न लागिन्, हे पापिष्ठ इन्द्र, मैले यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई यस्ता कुरा मुखबाट निकालिस्, नाना तरहले श्री महादेवको निन्दा गर्यौ आज तिमीले, यो सब मेरा लागि सह्य हुन सक्दैन। अब म तिमीलाई श्राप दिन्छु। यति भन्दै जब पार्वती श्राप दिन तयार भइन् तब इन्द्र स्वरूप भएका महादेव डराई भन्न लागे, हे पार्वती, म आज इन्द्र होइन, तिम्रो परीक्षा लिन इन्द्र रूप भएर आज आएको तिमीले खोजेको महादेव नै हो। तिमी धन्य रहेछौ, तिम्रो भक्तिदेखि आज म प्रसन्न भएँ। यति भन्दै श्री महादेवले ज्योति स्वरूपले आफ्नो आज पार्वतीको अगाडि स्वयं साक्षात् भूतभावन भोलेनाथले आज दर्शन दिनुभयो। बोलौँ उमापति महादेवको, उमामहेश्वर भगवानको, शिवशङ्कर भगवानको। आज त्यसपछि पार्वतीले मनमा आनन्द मानी श्री महादेवलाई आज साष्टाङ्ग दण्डवत प्रणाम गरेर बिन्ती गर्न लागिन्, हे जगदीश्वर, बाल्य अवस्थादेखि नै मैले नाना तीर्थव्रत, दान धर्म अनि जप तप र यज्ञ गर्दै आएकीले हजुरको दर्शन पाएँ। अब हजुरलाई श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, अब कसो गर्ने होला? त्यहाँपछि श्री महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी हिमालय पर्वतका घरमा आज जानुभयो र हिमालयले श्री महादेव आएकोदेखि आफ्ना पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन लागिन् भन्ने विचार गरी हर्षित हुँदै आज मेनकासित भन्न लाग्नुभयो, हे प्रिय, हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन भनी श्री महादेव आउनुभएछ। अब कन्यादान गर्ने सामग्री तयार गर, अब चाँडै नै आज कन्यादान गर्नुपर्दछ। हिमालयले वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी शुभविवाहको लग्न निकाल्न अनुरोध गर्नुभयो। आज वशिष्ठ ऋषि इत्यादि सम्पूर्ण ऋषिमुनिहरू आएर ज्योतिषीहरूले अक्षय तृतीयाका दिन विवाहका लागि शुभ लग्न निर्धारण गरे, जो वैशाखमा पर्दछ। स्वर्ग, मर्त्य, पाताल तिनै लोकका देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र अप्सराहरूलाई विवाहमा उपस्थितका लागि आमन्त्रण गरे। उनीहरू सबैजना कन्यादानका बखतमा आइबसे। चतुर्मुख ब्रह्माजीले यज्ञ गर्न लाग्नुभयो। आज ऋषिहरूले चार वेदका पाठहरू गर्न लागे र वेद मन्त्रका ध्वनिहरू गर्न लागे, साथै गायत्री मन्त्र जप गर्न लागे। सम्पूर्ण ऋषिहरू बसेर अप्सरा र गन्धर्वहरूले आज नृत्य गर्न लागे, गायन गान वादनमा लागे। देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, किन्नर कन्या आदि गरिएका विभिन्न नाग कन्याहरू रङ्गी बिरङ्गी वस्त्र धारण गरेर आकर्षक गहनाले सजिएर आज पार्वतीको कन्यादान हेर्नका निमित्त आए। आज कति आनन्द रहेको छ। मेनकाले पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती माणिक्य आदि रत्नहरू जडेका वस्त्राभूषण पहिर्याएर आज यज्ञमा निकाल्न लागिन्। उसै त राम्री पार्वती, त्यसमाथि आकर्षक वस्त्र र गहनाले सिगारिँदा त्रिलोकमा कसैले पनि नभेटाउने परम सुन्दरी देखिन्। सोह्र श्रृङ्गारले आज युक्त भएर सोह्र श्रृङ्गारले आज सजाइएकी पार्वती श्री महादेवका समीपमा बस्दा चन्द्र सूर्य एकै पटक उदाए जस्ता आज अत्यन्त चमक भएको, अत्यन्त उज्यालो आज प्रकाश छाए जस्तो सुमधुर वाद्यवादन र मङ्गलगान भइरहेको, वेदका ध्वनिहरूद्वारा आज अत्यन्त सुन्दर आज शोभायमान भएको यस समयमा हिमालय पर्वतले तिलकुश लिएर पार्वतीको हात समातेका र मेनकाले सुनको कमण्डलुले जलधारा दिएर कन्यादान गर्न लागेको समयमा श्री महादेवलाई हजुरको गोत्र के हो, बिना गोत्रले केही कार्य गर्नु हुँदैन भनिएको छ भनी आज हिमालयले सोधे। कुनै पनि कर्म गर्दा गोत्र र आफ्नो न्वारन अथवा जुन 11 दिन गुरुजीहरूले राख्नु भएको नाम हुन्छ त्यो नाम अनिवार्य लिनुपर्दछ। श्री महादेव केही उत्तर दिन नसकी उँधो मुख गरिरहनुभयो। आज त्यस्तोदेखि आज 33 कोटी देवताहरू, ऋषि, गन्धर्व, यक्ष, किन्नर, दैत्य, नाग र कसैले पनि यही हो भन्न नसकी चुप लागिरहे। त्यही अवसरमा आज नारदजी उताबाट नारायण नारायण गर्दै आज सतीदेवीका हाडको वाद्य यन्त्र बनाई बजाउँदै शिवगीत गाउँदै र नाच्दै हिमालय पर्वत कहाँ आएर भन्न लाग्नुभयो। त्यस यज्ञ मण्डपमा आएर, हे गिरिराज, जसका मायाले यस संसारको सृष्टि स्थिति र पालन हुन्छ अथवा भएको छ, फेरि जो एकै मूर्तिबाट ब्रह्मा, विष्णु र महेश बराबर तीन भएका छन्, फेरि त्रिमूर्ति भएर पनि एकै मूर्ति हुन्छन्, यस्ता आदि पुरुष अथवा कसैबाट जन्मिने नजन्मिने प्रकट हुनेवाला, जसका बाबु पनि छैनन्, जसका आमा पनि छैनन्, जसको जात पनि छैन, गोत्र पनि छैन, स्वयं प्रकट हुनेवाला चराचर जगतमा जहाँ जस्तो अवस्था छ अथवा धर्मको पालन गर्नका निमित्त, धर्मको रक्षार्थ गर्नका निमित्त भगवानहरूले आज अवतार लिने गर्नुहुन्छ। यस्ता प्रभु सर्वव्यापी सबैका अन्तर्हृदयमा रहनेवाला परब्रह्म परमात्मा छन्। 33 कोटी देवताका पितामह पनि तिनै हुन्। 14 भुवनमा जति जीवात्मा छन् आज तिनका हृदयमा बसी पाप र पुण्यको साक्षी भइरहेका पनि तिनै हुन्। निरञ्जन निराकार पनि तिनै हुन्। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेष नाग र चतुर्मुख अथवा चारै मुख भएका ब्रह्माले पनि सक्दैनन् भने मैले कसरी गर्न सकुला र? त्यसैले हे पर्वतराज, आज जगदीश्वर श्री महादेवलाई कन्यादान देऊ, सन्देह कुनै पनि नगर। किनभने यिनै जगतका आधार, जगत नियन्ता, सबैका परम अन्तर्यामी, सबैका हृदयमा अन्तर्निहित रहनेवाला परब्रह्म परमात्मालाई किन आज सन्देह गर्दछौ? यसरी नारदजीको वचन सुनेर आज नारदजीले हिमालयलाई तर्कपूर्ण तरिकाले आज सम्झाइ बुझाइ गरिसकेपछि आज हिमालय पर्वतले सबै देवता, ऋषि, यक्ष, गन्धर्व, नाग इत्यादि गरेका सबैले आज प्रशंसा गर्न लागे। नारदजीले आज राम्रै कुरा गर्नुभएको हो भनेर यसरी भनिसकेपछि त्यसपछि आज हिमालय पर्वतले सन्देह छाडी श्री महादेवलाई पार्वती कन्यादान गरिदिए। पार्वतीले श्री महादेवका गलामा फुलको माला लगाई तीन फेरा परिक्रमा गरी पाउमा परिन् र दण्डवत गर्न लागिन्। कन्यादानको कार्यक्रम सकिएपछि आज हिमालयले पनि त्यहाँ आमन्त्रित गरेका सबै देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूको पूजा गरी भोजन गराए। यथोचित दान दक्षिणाहरू पनि प्रदान गरे। त्यसपछि सबैले हिमालय पर्वतसित भने, हे हिमालय, तिमी अत्यन्त धन्य रहेछौ। मेनकाको कोख पनि धन्य रहेछ। तिमी जस्ता भाग्यमानी सातै द्वीपमा पनि हुन दुर्लभ छ। किनभने यस्तो असल पति पाएका छौ, ज्वाइँ पाएका छौ। तिमीले जन्म लिएको सफल भयो। जो पिनाकधारी श्री महादेवलाई योगीहरूले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, हजारौँ वर्षसम्म तपस्या गर्दा पनि पाउँदैनन्, उनैलाई आज तिमीले ज्वाइँ गरायौ, ज्वाइँ बनायौ। यस्तो पवित्र कर्ममा सहभागी हुन पाउँदा हामी कृतार्थ भयौँ। अब बिदा भएर बिदा पाए हामी आफ्ना आफ्ना आश्रममा जाने थियौँ। यसरी सम्पूर्ण आएका आगन्तुक ऋषि, यक्ष, किन्नर, नागहरू आज निम्तामा आएका सबैले भन्दा हिमालयले हुन्छ त, यहाँहरूलाई दुःख दिएँ, दुःख नमान्नुहोला भनी बिदा लिएर आज सबै आफ्ना आश्रमतर्फ गए र यता महादेव र पार्वती पनि हिमालय पर्वतसम्म प्रस्थान गर्नुभयो भन्ने सम्मका कथा। ए जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां पार्वती कन्यादान नाम त्रयोदशोत्सव हरे नमः। ओम आवाहनं न जानामि न जानामि तव अर्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरः। बोलौ स्वस्थानी मैया की, उमा महेश्वर भगवान को, पार्वती महारानी की जय। जय श्री राधेश्याम। ओम नमः पार्वतीपतये। हर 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 महादेव शम्भो सदाशिवार्पणमस्तु।